नमस्ते नमस्कार साथीहरू, पुनः चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ गण्डकी प्रदेशको हो, गण्डकी गाउँपालिकामा खुलेको रहेको छ। यसमा चाहिँ प्रथम प्रकाशित मिति चाहिँ 2079 4 महिना 31 गतेको रहेको छ हिजोको। अनि यसमा चाहिँ अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै अपडेटेड मेडिकलको भ्याकेन्सी, गभर्मेन्टको भ्याकेन्सी र अरूको भ्याकेन्सी, ब्याङ्कहरूको भ्याकेन्सी, यिनीहरूको भ्याकेन्सी आयो भने तुरुन्तै म यो च्यानलमा अपलोड गर्छु। त्यसैले तपाईँहरूले सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई थिचिदिनु होला। हवस् त अगाडि बढौँ। यसमा चाहिँ प्रस्तुत सम्बन्धमा यस गण्डकी गाउँपालिकामा तपसिल बमोजिम सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ। विज्ञापन नम्बर 2 मा हेर्दाखेरि पदमा चाहिँ सूचना प्राविधिक अधिकृत मागेको छ, IT officer तह छैटौँतिर मागेको छ एकजना, परीक्षा दस्तुर चाहिँ यसको 1000 लाग्नेछ। त्यस्तै गरेर विज्ञापन नम्बर 2 मा हेर्दाखेरि, 3 मा हेर्दाखेरि इन्जिनियर मागेको छ, तह चाहिँ छैटौँ रहेको छ, यसको माग पद सङ्ख्या चाहिँ एकजना रहेको छ। त्यस्तै गरी यसको परीक्षा दस्तुर चाहिँ 1000। तपाईँहरूले सुरुदेखि लास्टसम्म चाहिँ भिडियो हेर्नुहोला अनि सब कुरा बुझ्नुहुन्छ। त्यसैले तपाईँहरूले सुरुदेखि लास्टसम्म हेर्नुहोला, स्किप गरी बिना नगरिकन। विज्ञापन नम्बर 4 मा हेर्दाखेरि चाहिँ रोजगार संयोजक मागेको छ छैटौँ तहको लागि, माग पद सङ्ख्या एकजना रहेको छ, यसको परीक्षा दस्तुर चाहिँ 1000 लाग्छ। त्यस्तै गरी विज्ञापन नम्बर 5 मा हेर्दाखेरि सब इन्जिनियर मागेको छ पाँचौँ तहको लागि, माग पद सङ्ख्या चाहिँ एकजना रहेको छ र यसको परीक्षा दस्तुर चाहिँ 500 रहेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 6 मा हेर्दाखेरि एमआइएस अपरेटर मागेको छ पाँचौँ तहको लागि एकजना, यसको परीक्षा दस्तुर चाहिँ 500 लाग्छ। त्यस्तै गरी विज्ञापन नम्बर चाहिँ 7 मा हेर्दाखेरि हेल्थ असिस्टेन्ट मागेको छ पाँचौँ तहको लागि, यसमा चाहिँ माग पद सङ्ख्या चाहिँ 5जना मागेको छ, यसको परीक्षा दस्तुर चाहिँ 500 लाग्छ। त्यस्तै गरेर हेर्दाखेरि विज्ञापन नम्बर 8 मा हेर्दाखेरि स्टाफ नर्स मागेको छ पाँचौँ तहको लागि, यसको चाहिँ माग पद सङ्ख्या एकजना रहेको छ, यसको परीक्षा दस्तुर चाहिँ 500 लाग्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 9 मा हेर्दाखेरि उद्यम विकास सहजकर्ता मागेको छ पाँचौँ तहको लागि एकजना, यसको परीक्षा दस्तुर चाहिँ 500 लाग्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 10 मा हेर्दाखेरि रोजगार प्राविधिक सहायक मागेको छ पाँचौँ तहको लागि, माग पद सङ्ख्या चाहिँ एकजना रहेको छ। त्यस्तै गरेर यसको सङ्ख्या रकम चाहिँ परीक्षा दस्तुर चाहिँ 500 लाग्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 11 मा हेर्दाखेरि उद्यम विकास सहजकर्ता चाहिएको छ, त्यसपछि यसको तह चाहिँ चौथोतिर मागेको छ एकजनालाई, त्यस्तो जसको परीक्षा दस्तुर चाहिँ 400 लाग्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 12 मा हेर्दाखेरि अनमी वर्थिङ मागेको छ, त्यस्तै यसको चाहिँ तहमा चाहिँ चौथो तहको मागेको छ, 5जना मागेको छ चौथो तहमा अनमीलाई, अनि यसको परीक्षा दस्तुर चाहिँ 400 लाग्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 13 मा हेर्दाखेरि असिस्टेन्ट सब इन्जिनियर मागेको छ चौथो तहको लागि एकजना मागेको छ, 400 लाग्छ यसको परीक्षा दस्तुर। अनि त्यस्तै गरेर विज्ञापन नम्बर 14 मा हेर्दाखेरि अहेब मागेको छ चौथो तहको लागि 3जना मागेको छ, यसको माग पद सङ्ख्या चाहिँ अहेबलाई 3जना मागेको छ, अनि यसको परीक्षा दस्तुर चाहिँ 400 लाग्छ। त्यस्तै गरेर यसको विज्ञापन नम्बर 15 मा हेर्दाखेरि फिल्ड सहायक मागेको छ चौथो तहको लागि, यसको चाहिँ माग पद सङ्ख्या एकजना रहेको छ, परीक्षा दस्तुर चाहिँ 400 लाग्छ। त्यस्तै गरेर हेर्दाखेरि अमिनमा चाहिँ चौथो तहको लागि एकजना मागेको छ, 400 यसको परीक्षा दस्तुर रहेको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 17 मा हेर्दाखेरि 17 मा रेडियोग्राफर मागेको छ चौथो तहको लागि एकजना मागेको छ, 400 लाग्छ यसको परीक्षा दस्तुर। त्यस्तै गरेर विज्ञापन नम्बर 18 मा चाहिँ तह यहाँ उल्लेख गरेको छैन, तर यसमा चाहिँ एकजना माग पद सङ्ख्या मागेको छ, 500 लाग्छ यसको परीक्षा दस्तुर। यो चाहिँ चेपाङ पोषण कार्यक्रम अन्तर्गत छ। कैफियतमा चाहिँ यसको चेपाङ पोषण कार्यक्रममा रहेको छ। अनि त्यस्तै गरेर विज्ञापन नम्बर 19 मा हेर्दाखेरि कार्यालय सहयोगी मागेको छ, श्रेणीविहीन रहेको छ। यसमा कार्यालय सहयोगीमा चाहिँ 16जना मागेको छ, यसको परीक्षा दस्तुर चाहिँ 300 लाग्छ। त्यस्तै गरेर हलुका सवारी चालक मागेको छ विज्ञापन नम्बर 20 मा, यसमा पनि श्रेणीविहीन रहेको छ, 2जना माग पद सङ्ख्या रहेको छ, यसको परीक्षा दस्तुर चाहिँ 300 लाग्छ। त्यस्तै विज्ञापन नम्बर 20 मा हेर्दाखेरि हलुका सवारी चालक मागेको छ, श्रेणीविहीन, टिप्पर चालक, हलुका सवारी चालक अनि त्यसपछि जेसिबी अपरेटर अनि सहचालक विज्ञापन नम्बर 20, 21, 22 र 23 मा चाहिँ श्रेणीविहीन रहेको छ। यसको विज्ञापन नम्बर 20 को चाहिँ 2जना मागेको छ हलुका सवारी चालकमा, अनि टिप्पर चालकमा एकजना मागेको छ, जेसिबी अपरेटरलाई एकजना मागेको छ।
अनि त्यस्तै गरेर सहचालकलाई 2 जना मागेको छ। त्यस्तै गरेर यसको विज्ञापन नम्बर 20, 21, 22 र 23मा चाहिँ 300-300 लाग्छ परीक्षा दस्तुर। त्यस्तै गरेर तल हेर्दाखेरि अझै चाहिँ के के कागजात चाहिँ दिनुपर्छ त्यहाँ फर्म भर्दाखेरि तपाईँहरूले फर्म भर्न जानुहुन्छ त त्यहाँ के के कागजात दिनुपर्छ, डकुमेन्टहरू दिनुपर्छ यहाँ उल्लेख गरेको छ। हेरौँ यहाँ आवश्यक कागजातहरू चाहिँ नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति चाहिन्छ, पासपोर्ट साइजको फोटो 3 प्रति चाहिन्छ, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ, अनुभव तथा तालिम सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। त्यस्तै गरेर यसको चाहिँ शैक्षिक योग्यता कुन पदको लागि चाहिँ कुन शैक्षिक योग्यता चाहिन्छ त्यस यहाँ हेरौँ, उल्लेख गरेको छ तल। विज्ञापन नम्बर 2मा चाहिँ 2 का लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय BE in computer engineering, BE in electronics and communication engineering, BIT, BIM, BCA, BEIT, BSc, CSIT स्नातक तह उत्तीर्ण गरेको वा सोसर भएको हुँदा भइहाल्छ। विज्ञापन नम्बर 3मा हेर्दाखेरि विज्ञापन नम्बर 3 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषय स्नातक तह उत्तीर्ण वा सोसर गरेको हुँदा भइहाल्छ। विज्ञापन नम्बर 4मा हेर्दाखेरि विज्ञापन नम्बर 4 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। विज्ञापन नम्बर 5मा हेर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषय प्रमाणपत्र तह उत्तीर्ण वा सोसर भएको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 6 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी वा कुनै पनि विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी 6 महिना तालिम लिएको वा सोसर गरेको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर चाहिँ 7मा हेर्दाखेरि 7 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट PCL वा जेनरल मेडिसिन विषयमा प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्छ। विज्ञापन नम्बर चाहिँ 8मा हेर्दाखेरि चाहिँ 8 का लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्छ। विज्ञापन नम्बर 9मा हेर्दाखेरि 9 का लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT मान्यता प्राप्त उद्यम विकास सहजकर्ता सम्बन्धी डिप्लोमा तह उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण गरी सिप परीक्षा तह 2 वा 3 उत्तीर्ण गरेको हुनुपर्छ। विज्ञापन नम्बर 10मा का लागि चाहिँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद CTEVT मान्यता प्राप्त उद्यम विकास सहजकर्ता सम्बन्धी डिप्लोमा तह उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरी सिप परीक्षण तह 2 वा 3 उत्तीर्ण गरेको हुनुपर्छ। विज्ञापन नम्बर 11 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा प्रमाणपत्र तह वा वर्षीय वा डिप्लोमा तह उत्तीर्ण गरेको हुनुपर्छ। विज्ञापन नम्बर 12मा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अनामी कोर्स उत्तीर्ण SBA तालिम प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरेर चाहिँ विज्ञापन नम्बर 13मा हेर्दाखेरि 13 का लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्राविधिक माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरेको वा सोसर गरेको हुनुपर्छ। विज्ञापन नम्बर चाहिँ 14मा हेर्दाखेरि 14 का लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट CMA course उत्तीर्ण वा सोसर गरेको हुनुपर्छ। विज्ञापन नम्बर 15मा हेर्दाखेरि 15 का लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा परीक्षा वा सोसरह उत्तीर्ण गरी 3 महिना कम्प्युटर सिप सम्बन्धी तालिम लिएको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 16 का लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक शिक्षा परीक्षा वा सोसरह उत्तीर्ण गरी सर्वे सम्बन्धी 18 महिना तालिम लिएको हुनुपर्छ। विज्ञापन नम्बर 17मा चाहिँ 17 का लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफी विषयमा प्रमाणपत्र तह उत्तीर्ण वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। विज्ञापन नम्बर 18मा चाहिँ हेर्दाखेरि 18 का लागि चेपाङ समुदायको मध्ये मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। विज्ञापन नम्बर 19मा हेर्दाखेरि सामान्य लेखपढ भएको हुन्छ। विज्ञापन नम्बर 20मा हेर्दाखेरि 20 का लागि सामान्य लेखपढ तथा बी क्याटेगोरीको सवारी चालक अनुमति पत्र प्राप्त भएको हुनुपर्छ। विज्ञापन नम्बर 21 का लागि चाहिँ मान्यता सामान्य लेखपढ तथा जी क्याटेगोरीको सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। विज्ञापन नम्बर 22मा हेर्दाखेरि 22 का लागि सामान्य लेखपढ तथा J2 ब्याकव्हील लोडर क्याटेगोरीको सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। विज्ञापन नम्बर 23मा हेर्दाखेरि 23का लागि सामान्य लेखपढ भएको हुँदा भएपछि भइहाल्छ। उमेरको हद चाहिँ कुन पदको लागि चाहिँ कति उमेर चाहिन्छ, कति कति उमेर चाहिन्छ यहाँ लेखेको छ, उल्लेख गरेको छ त या तल हेरौँ। विज्ञापन नम्बर 2 र 3 का लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। विज्ञापन नम्बर 4 र 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुन्छ। विज्ञापन नम्बर 10 तथा श्रेणीविहीन पदका विज्ञापन नम्बर 19, 20, 21, 22 र 23 को लागि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। अन्यको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दिने स्थान चाहिँ गण्डकी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय गोर्खा भए हुन्छ। त्यस्तै गरेर दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 5 महिना 15 गते कार्यालय समयभित्र रहेको छ। तपाईँहरूले दरखास्त चाहिँ 5 महिना 15 गतेसम्म बुझाउन सक्नुहुन्छ। अनि दरखास्त दिने स्थान चाहिँ गण्डकी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय गोर्खामा चाहिँ बुझाउन सक्नुहुनेछ। त्यस्तै गरेर सोध्ने 5 नम्बर दरखास्त दिने अन्तिम मिति चाहिँ 5 महिना 15 गते कार्यालय समयभित्र रहेको छ। अनि सो दिन सार्वजनिक बिदा पर्न गएमा कार्यालय खोल्ने दिनको कार्यालय समयभित्र चाहिँ बुझाउन सक्नुहुन्छ। छनौटको किसिम चाहिँ प्रचलित कानुन एवं मापदण्ड बमोजिम लिखित परीक्षा एवं अन्तर्वार्ता हुनेछ। त्यस्तै गरेर दरखास्त दस्तुर जम्मा गर्ने तरिका कृषि विकास बैङ्क गण्डकी शाखा रहेको गण्डकी गाउँपालिकाको ग 11 आन्तरिक राजस्व खाता नम्बर यतिमा राजस्व जम्मा गरेको भौचर वा राजस्व शाखामा राजस्व बुझाएको नगदी रसिद सँगै लिएर जानुपर्छ, त्यहाँ बुझाएको रसिद चाहिँ। त्यस्तै गरेर सेवा सुविधा चाहिँ गाउँपालिकाको तोके बमोजिम हुन्छ। तपाईँहरूले कस्तो सेवा दिन्छ, तपाईँहरूले यदि जागिर खानुभयो भने तपाईँहरूले कस्तो सुविधा दिन्छ त्यो गाउँपालिकाको तोके बमोजिमको त्यहाँ सुविधा दिन्छ। त्यस्तै गरेर यहाँ करारको अवधि चाहिँ गण्डकी गाउँपालिका करार कर्मचारी व्यवस्थापन कार्यविधि अनुसार करार सम्झौता बमोजिम हुनेछ। यो चाहिँ करारमा रहेको छ। यसको चाहिँ अवधि चाहिँ गण्डकी गाउँपालिका करार कर्मचारी व्यवस्थापन कार्यविधि अनुसार व्यवस्थापन कार्यविधि अनुसार चाहिँ करारमा राख्ने गर्दछ यहाँ। त्यस्तै गरेर दरखास्त फारम गाउँपालिकाबाट वा गाउँपालिकाको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। परीक्षा यो लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट त्यो गाउँपालिकाको वेबसाइटमा गएर अन्य जानकारी लिन सक्नुहुन्छ। त्यहाँबाट केही जानकारी चाहिन्छ भने त्यहाँ नम्बर हुन्छ, त्यहाँबाट फोन गर्न सक्नुहुन्छ। अनि 11मा हेर्दाखेरि परीक्षा मिति पछि प्रकाशन गरिनेछ। यसको चाहिँ अहिले चाहिँ परीक्षा मिति चाहिँ प्रकाशन गरेको छैन। यो फर्म भरेपछि तपाईँहरूले यसको मिति पछि पनि प्रकाशन गर्छ परीक्षा मिति चाहिँ। त्यसै गरी विज्ञापन नम्बर 2 र 15, 2 देखि 15 को लिखित परीक्षा लोकसेवा आयोगको स्वीकृति गरेको पाठ्यक्रम बमोजिम हुनेछ। थप जानकारी लागि यतिमा वा यतिमा सम्पर्क गर्न सकिनेछ। अझै जानकारी चाहिन्छ भने तपाईँहरूले फर्म कसरी भर्ने भनेर अझै केही जानकारी चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म त्यहाँ फर्म भर्ने तरिका भन्नेछु। हस् त आजका लागि यति नै, धन्यवाद। हेरिदिनु भएकोमा धन्यवाद।